जस्तो देखिन्छ कुहिरोले। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्न नमिल्ने, अलिअलि बिरामी छु। त्यही पनि आज बिदा भएको कारणले बुढाले जाऊँ घुम्न भन्नुभयो, अनि त्यो हुनाले आज घुम्न जाँदैछौँ। कहाँ घुम्न जाँदैछौँ भनेर मैले भिडियोको मार्फत देखाउने नै छु। मेरो भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला भन्दै मेरो आउटफिट चेक। म चाहिँ आज कुर्ता लगाएर जान लाग्छु। मलाई चाहिँ अलि जिउ सन्चो छैन, अनि त्यो हुनाले हामी चाहिँ जान लाग्यौँ। कहाँ जान लाग्यो? हाँ? नाम्सु कहाँ जान लाग्यो? ल, हामी चाहिँ जान लाग्यौँ साथीहरू। अब हामी चाहिँ यहाँ बङ्गलाचुली आइपुग्यौँ। नाम्सु, यता हेर छोरी। खेल्दैछिन्। यहाँ छ यस्तो छ धाराहरू। हुन्छ अझै पुग्ने, हामी चाहिँ अझै पुग्ने बाँकी नै छ। हामी चाहिँ यहाँ ठकाइ मार्न बसेका छौँ। अलि मेरो जिउ पनि सन्चो छैन, त्यो हुनाले चाहिँ हामी बस्दै बस्दै जान लाग्छौँ साथीहरू। मौसम चाहिँ शीतल नै गरेको छ। ए, बाइक तल राखेका छौँ। पुगिन्छ त?
पुगिन्छ मजाले। उता मुलाबारी।
अस्ति गएको नि। नाम्सु।
नाम्सुहरू मम्मी।
हुन्छ, अब जान लाग्यौँ। छोरीले जुत्ता लाउँदैछ, पुगिन्छ त?
पुगिसक्यौँ भन न अब।
टोपीले आँखा छोप्यो। चाहिँ हामी जानलाई बाटो चाहिँ साह्रै नराम्रो रहेछ, अलि खातलाङ खुत्लुङ खातलाङ खुत्लुङ छ साथीहरू। ठाउँ चाहिँ ठिकै रहेछ, घुम्ने भए आउनु होला। जिउ पनि सन्चो छैन, बिरामी मान्छे अब बोल्न पनि परान लाग्छ छैन। ल जाउँ। ल, टोपी मिलाइदियो छोरीको। जाँदैछ। बाटो चाहिँ यहाँ चाहिँ अलि राम्रो रहेछ, तलतिर चाहिँ कच्ची छ। अब पुग्न आँट्यौँ साथीहरू। बङ्गलाचुली आइसक्यो।
यो गाउँपालिका हो।
गाउँहरू गाउँ रहेछ नि, गाउँ रहेछ।
बच्चा।
टाढै रहेछ नि, टाढै रहेछ। आसाम नम्सु जान्छ। बजार आयौँ है साथीहरू, ठुलै रहेछ। ठुलै रहेछ नि। बजार आइपुग्यौँ। अब जाने कता? हामी चाहिँ आइपुग्यौँ, हामी चाहिँ आइपुग्यौँ फाइनल्ली।
हेर्नुहोस् गाइस।
हेर्नुहोस् गाइस भन्छ। नाम्सु मा गरिदिउ।
मा गरिदिउ छोरी।
मा गरिदिउ न। कस्तो फटा भएछ। हरियाली नै हरियाली। बसिरहेछौँ, ए जान लाग्छौँ, घुम्दैछौँ। अब कस्तो ठाउँ यही हो साथीहरू।
यो डाँडामा उता त्यो हेर्नुलाई के देखिँदैछ?
सल्लाहै सल्लाह छ नि। अलिअलि टिकटक बनाउने, फोटोसुट गर्ने अनि ब्याक टु रिटर्न होम। पानी छ कि छैन होला हो, छैन होला, अर्को ल्याएर चाहिँ टिकटक अनि भिडियो अलिअलि फोटोहरू खिचेर चाहिँ माथि टावरतिर फर्किँदैछौँ, बाउ छोरी हिँड्दैछन्,
जाँदैछ। टाइगर छ, टु टाइगर छ, हाउ हाउ दुइटा खाँदैछ नि,
म चाहिँ यहाँ पछि पछि छु। साथीहरू अहिले चाहिँ मौसम उज्यालो नै गरेको छ, घाम कस्तो राम्रो।
उता लेक देखिरहने नि,
कुहिरो पारीतिर मान्छेहरू पनि धेरै आउनु भएको छ।
बस्ती पनि छ होला।
चाहिँ भ्यू टावर जान बङ्गलाचुलीको के छ, बङ्गलाचुली पर्यटकीय स्थल रे। हामी चाहिँ जान लाग्यौँ, बाउ छोरी यहाँ छन्। ल हिँड। ए यहाँ काँक्रा किनेर काँक्रा पनि खाइसक्यौँ साथीहरू। यहाँको लोकल काँक्रा जुगा पनि पाउँदो रहेछ नि। चाहिँ यस्तो छ है साथीहरू। कति टिकटक बनायो कि यिनीहरूले,
झार
माथि चाहिँ टिकटक बनाइरहनु भएको छ। यहाँ भ्यू टावर चढ्यौँ, यहाँबाट चाहिँ यस्तो देखिन्छ, कुहिरोले लागेको छ साथीहरू। यहाँ चाहिँ एकैछिन राम्रो गर्छ, पारी डाँडामा चाहिँ घाम लगाइरहेछ, एकैछिन घाम गर्छ, एकैछिन फेरि यस्तै कुहिरो लागिरहेछ होइन।
उता काम गरे।
उता फेरि घाम गरिरहेछ साथीहरू। यस्तै हो मौसम आजभोलिको। अब चाहिँ हामी भ्यू टावरदेखि पनि झर्न लागिसक्यौँ। राम्रो चाहिँ एकदम राम्रो लाग्यो मलाई। तपाईँहरू पनि घुम्न मन छ भने आउनु होला। चाहिँ अब यहाँदेखि फर्किन आँटिसक्यौँ अनि घुमेर पनि हामी चाहिँ फर्क्यौँ है साथीहरू। अब चाहिँ झर्दैछौँ। कस्तो लाग्यो?
गजब दामी भन्नुहुन्छ।
गजब दामी भन्छ। ल हामी चाहिँ फर्किन लाग्यौँ साथीहरू। हामी चाहिँ आधी बाटोमा छौँ, बाउ छोरी यहाँ छन्। कहाँ जान लाग्यो घर?
घर।
अनि अलिअलि पानी पर्यो, पानी परेको हुनाले चाहिँ हामी त्यहाँ कुन कहाँ बस्यौँ रे, कहाँको बजारमा?
हामी मुर्कुटी होइन, के अरे कमिरी चौर।
मुर्कुटी होइन, त्यहाँ चाहिँ बसेर अलिअलि नास्ता सास्ता खायौँ अनि फर्केर घर जाँदैछौँ। बाइकको हालत हेर्नु यस्तो छ, बाटो चाहिँ एकदम नराम्रो छ है, अलिक कच्ची नै छ। टिप्पर हिँड्नाले चाहिँ बाटो सब बिग्रिया छ भन्दै मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा thank you so much. Next भिडियोमा भेटिने बाचा सहित मेरो भिडियो यहीँ इन्ड गर्न चाहे। बाई बाई, टेक केयर साथीहरू।